दोस्रो शमूएलको पुस्तक अध्याय 21। दाऊदको राजकालमा 3 वर्षसम्म लगालग अनिकाल पर्यो। तब दाऊदले परमप्रभुको खोजी गरे अनि परमप्रभुले भन्नुभयो, साउल र त्यसको घरानामाथि रगतको दोष परेको छ, किनभने त्यसले गिबोनीहरूलाई मार्यो, यसै कारण अनिकाल परेको छ। गिबोनीहरू इस्राएलका कुलका थिएनन्, उनीहरू एमोरी वंशका बचेकाहरू थिए, जसलाई इस्राएलीहरूले बचाइराख्ने शपथ खाएका थिए। तापनि साउलले इस्राएल र यहूदाका निम्ति आफ्नो जोशमा तिनीहरूलाई खतम गर्ने कोसिस गरेका थिए। यसै कारण दाऊद राजाले गिबोनीहरूलाई बोलाएर भने, म तिमीहरूका निम्ति के गरौँ? परमप्रभुका आफ्नै निज प्रजालाई तिमीहरूले आशीर्वाद दिनलाई म कसरी प्रायश्चित गर्न सक्छु? गिबोनीहरूले जवाब दिए, साउल र उनको घरानासँगको हाम्रो झगडा सुन। सुन र चाँदीले मिलाउने हाम्रो अधिकार छैन अनि इस्राएलमा कसैको मृत्युको माग गर्ने पनि हामी अधिकार छैन। तब दाऊदले सोधे, त्यसो भए मैले तिमीहरूका निम्ति के गर्ने त? उनीहरूले राजालाई जवाब दिए, जुन मानिसले हाम्रो बर्बादी गर्यो र हाम्रो विरुद्ध षड्यन्त्र गर्यो, यहाँसम्म कि हामी खतम भयौँ र इस्राएलमा हाम्रो एउटै ठाउँ पनि रहेन, त्यस मानिसका 7 जना छोराहरूलाई हामी कहाँ सुम्पिदिनुहोस् र परमप्रभुका चुनिएका राजा साउलको गिबामा परमप्रभुका सामुन्ने हामी तिनीहरूलाई मारेर खुलस्त गराउनेछौँ। राजाले भने, म तिमीहरूलाई त्यो दिनेछु। दाऊदले परमप्रभुको सामु साउलका छोरा जोनाथनको खातिर शपथ खाएका हुनाले साउलका नाति जोनाथनका छोरा मपीबोशेतलाई बचाइराखे। तर राजाले अय्याकी छोरी रिस्पाले साउलबाट जन्माएका 2 छोरा आर्मोनी र मपीबोशेत र साउलकी छोरी मेराबले महोलाती बर्जिल्लैका छोरा अद्रिएलबाट जन्माएका 5 जना छोराहरूलाई लिए। दाऊदले तिनीहरूलाई गिबोनीहरूका हातमा सुम्पिदिएर उनीहरूले तिनीहरूलाई परमप्रभुको सामुन्ने पहाडमा मारेर खुलस्त गराइदिए। ती सातैजना एकसाथ तल खसे। तिनीहरू जौका कटनीको सुरुमा फसलको पहिलो दिनमा मारिए। अय्याकी छोरी रिस्पाले भाङ्रा लिएर कटनीको सुरुदेखि जबसम्म आकाशबाट पानी तिनीहरूका मृत शरीरमा परेन तबसम्म आफ्नो निम्ति त्यस चट्टानमा ओछ्यान जस्तै बनाई। त्यसले दिनमा आकाशका पन्छीहरूलाई र राति जङ्गलका पशुहरूलाई ती लासहरू खान दिइन्। जब साउलकी उपपत्नी अय्याकी छोरी रिस्पाले गरेको कुरा दाऊदलाई सुनाइयो, तब तिनी गएर साउल र उनका छोरा जोनाथनका हड्डीहरू याबेश गिलादका मानिसहरूबाट ल्याए। यी मानिसहरूले ती हड्डीहरू पलिस्तीहरूले साउललाई गिल्बोमा जितेको दिन झुन्ड्याइएको ठाउँ अर्थात् बेतशानको चोकबाट चोरेर लगेका थिए। तिनले त्यहाँबाट साउल र जोनाथनका हड्डीहरू ल्याए अनि मारेर खसालिदिएका मानिसहरूका हड्डीहरू जम्मा गर्न लगाए। तिनीहरूले साउल र उनका छोरा जोनाथनका हड्डीहरू बेन्यामिनको देशमा सला भन्ने ठाउँमा साउलका पिता किसको चिहानमा गाडे। राजाले तिनीहरूलाई जे जे गर्नु भनी हुकुम गरेका थिए ती सबै तिनीहरूले गरे। त्यसपछि देशको निम्ति चढाएको प्रार्थना ग्रहण गर्नलाई परमप्रभु राजी हुनुभयो। फेरि पलिस्ती र इस्राएलीहरूका बीचमा लडाईँ चम्कियो। दाऊद र तिनका मानिसहरू लडाईँ गर्नलाई झरे, तर जब तिनी पलिस्तीहरूसँग लडाईँ गरिरहेका थिए तब तिनी साह्रै थाके। तब रफाका सन्तानहरूमध्येको एकजना इस्बी बनोबले, जसको काँसाका भालाको ओजन 3.5 किलोग्राम थियो र जसले नयाँ तरवार भिरेको थियो, त्यसले दाऊदलाई मार्छु भनेको थियो। यसै बेला सरुयाका छोरा अबिशै दाऊदलाई सहायता गर्नलाई आए। तिनले त्यस पलिस्तीलाई हिर्काएर मारे। तब दाऊदका मानिसहरूले इस्राएलको प्रकाश नै निभ्नेछ भन्ने डरले दाऊद तिनीहरूसँग लडाईँमा अब कहिले जाने छैनन् भनी तिनको सामु शपथ खाए। केही समयपछि फेरि गोबमा पलिस्तीहरूसँग लडाईँ चम्कियो। त्यस बेला हुसाती सिब्बक्कैले रफाको सन्तान सफ भन्नेलाई मारे। गोबमा पलिस्तीहरूसँगको अर्को लडाईँमा बेथलेहेमका यारे ओरगिमका छोरा एल्हानाले गित्ती गोल्यातलाई मारे, जसको भालाका बिँड जुलाहाको लुगा बनाउने डन्डा जत्रो थियो। गातमा भएको अर्को एउटा लडाईँमा हात र खुट्टामा 6-6 वटा औँला, जम्मा 24 औँला भएको एउटा दैत्य जत्रो मानिस देखा पर्यो। त्यो पनि रफाकै सन्तान थियो। जब त्यसले इस्राएललाई धम्की दियो तब दाऊदका दाजु सिमाहाका छोरा जोनाथनले त्यसलाई मारे। गातमा बस्ने यी 4 जना मानिसहरू रफाका सन्तान थिए र यी सबै दाऊद र तिनका मानिसहरूका हातबाट मारिए।